मेरो घर चाहिँ धनकुटा हो। म चाहिँ ब्रिटिस आर्मीको छोरी हो। तर घरमा धेरै नै दुःख र सङ्घर्षहरू हुँदै भएको कारणले गर्दाखेरि मेरो आमाले नानीहरू जन्माउनु भएको जम्मै 11 जना, अनि बाँचेको चाहिँ हामी 9 जना। अनि तीमध्येमा म चाहिँ साइली छोरी हो। अनि 46 सालमा म काठमाडौँमा भागेर आएको थिएँ एउटा साथीहरूको लैलैमा। अनि त्यो साथीले एउटा कारखानामा काम लगाइदिन्छु भनेर लिएर आएको थियो, तर वास्तवमा उसले चाहिँ मलाई बेच्नु खोजेको रहेछ। त्यो कुरा मैले पछि बुझेँ। अनि त्यो बुझेपछि मैले अनि सङ्घर्ष गर्दै यसरी काम गर्दै अगाडि बढ्दै जाँदाखेरि 2046 सालमा मैले विवाह गरेँ। अनि विवाह गरेपछि पनि धेरै कष्टहरू, धेरै दुःखहरू भोग्दै, सङ्घर्ष गर्दै जीवन अगाडि बढ्दै थियो। अनि म आफै पनि बिरामी थिएँ र विवाह पछाडि मेरो छोरा जन्म्यो। अनि मेरो छोरा बिरामी भयो। अनि छोरा चाहिँ पेट दुख्ने, खाना नखाने, सुतेर बस्ने, अनि यस्तो बिरामी हुँदाखेरि जान्नेहरू धामीहरू देखाउनुपर्छ भन्थ्यो। तिनीहरू देखाउँदाखेरि पनि निको भएको थिएन। अनि पछि एकजना दिदीले, उहाँले चाहिँ तिमीहरूले विश्वास गर्छ भने म प्रार्थना गरिदिन्छु नि भन्नुभयो। अनि त्यसपछि उहाँले प्रार्थना गरिदिनु भएको रातमा, त्यो रातदेखि मेरो छोरा टोटल निको भएको, पेट दुखेन, मम्मी खाना खान्छु भनेर उसले खानाहरू खानु थाल्यो, निको भयो। त्यसपछि हामी अनि टोटल हामी चाहिँ अनि परिवारै अब चर्च जानुपर्छ होला भन्ने विचार गरेको थिएँ। अनि छोरालाई लगेर म चर्च गएको थिएँ। अनि त्यतिखेर म पनि बिरामी थिएँ। यो भूतप्रेतले अनि सताउने अनि छोप्ने व्यथा भन्छ, त्यस्तो भएको थियो। अनि मेरो माइती गाउँमा पनि त्यस्तै बिरामी भएर घर परिवार सबै त्यस्तो बिरामी हुने। अनि त्यो कारणले गर्दा, त्यो दुःखको कारणले गर्दाखेरि पनि त्यो अवस्थाहरू देख्दै गर्दाखेरि मलाई साथीहरूको लैलैमा मलाई काठमाडौँ भागेर आउनु मन लागेको कारणले म आएँ। र पनि काठमाडौँमा आएर पनि म निको भएको थिइनँ। तर पछि मेरो छोरा निको भएपछि म पनि चर्च गएँ। अनि चर्च गएपछि मेरो पनि रोगहरू त्यत्तिकै निको भयो। मलाई त्यो छोप्ने व्यथाहरूले छोड्यो। अनि म निको भएपछि अनि मलाई पनि विश्वास लाग्यो कि साँचो परमेश्वर चाहिँ साँच्चीकै हुनुहुँदो रहेछ। त्यही भएर त निको भयो नि, यत्रो धामी झाँक्री यस्तो जान्ने लगाउँदा पनि निको नभएको रोग चाहिँ निको भएको कारणले गर्दाखेरि साँच्ची नै परमेश्वर चाहिँ हुनुहुँदो रहेछ भन्ने मलाई विश्वास लाग्यो। त्यसपछि हामीले अनि 2058 सालमा हामी साँचो प्रभुलाई हामीले ग्रहण गऱ्यौँ। येशू ख्रीष्टलाई ग्रहण गरेपछि टोटल रूपमा अनि त्यो रोगहरूबाट मैले पनि छुटकारा पाएँ। अनि मेरो छोरा पनि पुरा त्यो रोगहरू निको भयो। अनि मेरो श्रीमानले नि पछि अनि ग्रहण गर्नुभयो। अनि हामी चाहिँ यसरी अहिले 2058 सालदेखि हामी प्रभुमा विश्वास गरेर अनि शान्ति आनन्दसँग अगाडि बढ्दैछौँ। हाम्रो यो संसारमा चाहिँ मलाई बाँच्ने मन थिएन, शान्ति थिएन, अनि पीडा हुन्थ्यो। कति धामी झाँक्री लाउँदा पनि निको नहुने, कति के गर्दा पनि नहुने, शान्ति थिएन। मेरो माइती परिवार पनि मेरो ब्रिटिस आर्मी बाबा भए तापनि त्यस्तै भूत प्रेतले सताएर धेरै अशान्ति थियो। अनि पछि मैले 2058 सालमा मैले विश्वास गरेपछि मेरो बाबाले पनि फेरि म गएर सुनाएपछि बाबाले पनि ग्रहण गर्नुभयो। मेरो बाबाले चाहिँ त्योभन्दा अगाडि उहाँले पल्टनमा आफ्नो कमान्डर, उहाँको कमान्डरले येशू ख्रीष्टको बारेमा सुनाउनुहुन्थ्यो अरे, तर उहाँले के जस्तो पनि लागेन, उहाँलाई विश्वास लागेन। त नेपाल उहाँ 2024मा उहाँको पेन्सन त्यतिखेर 60 रुपियाँ थियो। अनि पेन्सन आइसकेपछि उहाँले धेरै सङ्घर्षहरू गर्दै अगाडि बढ्दै नानीहरू धेरै जन्मिँदै गर्दाखेरि अनि त्यो गरिबी, एकदम दुःख कष्ट अनि भूत प्रेतले सताउँदाखेरि धेरै गाह्रो भयो उहाँहरूलाई। अनि त्यसपछि ब्रिटिस आर्मीको परिवार भए तापनि त्यो भूत प्रेतले सताएर उहाँलाई पनि शान्ति थिएन। अनि त्यस कारणले पछि उहाँले 72 वर्षको उमेरमा उहाँले ग्रहण गर्नुभयो। 72 वर्षको उमेरमा ग्रहण गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि 36 वर्षको मेरो उमेरमा एज मेरो थियो पल्टनमा, मेरो कमान्डरले मलाई येशू ख्रीष्टको बारेमा सुनाउनु भएको थियो, तर मैले त्यो कुरा मैले विश्वास गरिनँ, मैले वास्ता गरिनँ। अहिले यत्रो मेरो 72 वर्षको मेरो उमेरमा आइपुग्दाखेरि मैले साँचो परमेश्वरलाई चिनेँ। यो संसारमा मैले साँचो ईश्वरलाई नचिनेर धेरै गल्ती गरिएछ, धेरै दुःख भोगिएछ, तर छोटो उमेरमा भए नि मैले प्रभुलाई पाएँ भनेर बाबा एक दिन रुनु भएको थियो। उहाँको आँखाबाट चाहिँ एकदम आँसु बगेको मैले देखेको थिएँ। अनि बाबाले अनि त्यसरी विश्वास गर्नुभयो। त्यसपछि पछि अनि मेरो दिदीबहिनी, आमाहरू सबैजनाले अनि विश्वास गर्नुभयो। अनि त्यो परिवारमा पनि अहिले शान्ति आनन्दसँग उहाँहरू अगाडि बढिरहनु भएको छ। अनि त्यहाँ मण्डली स्थापना भएर मेरो भाइ अहिले कान्छा भाइ सेवकाई गर्दै हुनुहुन्छ, पास्टर सेवकाई गर्दै हुनुहुन्छ। अनि यसरी नै प्रभुले चाहिँ अनि अहिले यो संसारमा साँचो ईश्वरलाई चिनेर हामीलाई चाहिँ एकदम आनन्द शान्ति सँग हामी प्रभुमा जिउँदैछौँ। मेरो बसाइ चाहिँ भैँसेपाटी ललितपुरमा छ। अनि त्यो नमुना चर्च हो मेरो चर्चको नाम चाहिँ। अनि म चाहिँ नमुना चर्च प्लस अरू ठाउँमा पनि सेवकाईहरू गर्दैछु, मण्डलीहरू स्थापना गर्दै।
अनि अब मुक्ति र उद्धार, शान्ति भनेको आफूले मात्रै पाएर हुँदैन, अरूलाई पनि बचाउनुपर्छ, अरूलाई पनि शान्तिसँग बाँच्नुपर्छ भन्ने लाग्छ। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ नमुना मण्डलीको एउटा अगुवाको भूमिका निभाउँदैछु। त्यहाँबाट हामीले धेरै क्षेत्रहरूमा हामी मण्डलीहरू स्थापना गर्दै प्रभुको राज्यलाई अगाडि बढाउने योजनामा हामी अगाडि बढ्दैछौँ। मेरो परिवारहरूमा पनि हामी सबैजना मिलेर प्रभुको बोलावटलाई हामीले थाहा पाएर हामी चाहिँ प्रभुकै सेवकाई गर्दै हामी अगाडि बढ्दैछौँ। मेरो नाम चाहिँ तारा लिम्बू हो। हस् त।